हेलो, गुड मर्निङ, नमस्ते, सेवा से मुना। अनि म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला भन्दै आजको डेली भ्लगमा म उपस्थित भइसकेको छु। र आजको डेली भ्लग चाहिँ मैले माछा भौरीबाट स्टार्ट गरेँ र माछा भौरीको स्थिति चाहिँ म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँ पुरा बाहिर पानी परिरहेको छ, हेर्नु होला है त। पुराको पुरा यहाँ पानी परिरहेछ, पानी पर्दैछ है, बाहिर निस्किन सक्ने अवस्था छैन। पानी परिरहेछ साथीहरू, यस्तो परिरहेछ, बाक्लो पानी परिरहेछ। यतातिर नि पानी परिरहेछ है। अब बिहानको ड्युटीको क्रममा अब भिडियो मैले लिँदै गरेको अवस्थामा पानी परिरहेछ अहिलेको अवस्थामा। र सम्पूर्ण साथीहरूलाई विनम्र अनुरोध, कृपया मेरो भिडियोलाई हेरेर साथ सहयोग गरिदिनु होला। यदि तपाईँहरूको च्यानल छ भने तपाईँहरूको च्यानल मार्फत पनि मलाई कमेन्ट गरेर मसँग जोडिनु होला, तपाईँहरूलाई साथ दिनेछु भन्दै मलाई पनि पूर्ण साथ सहयोगको अपेक्षा गर्दै आजको भिडियो चाहिँ सुरु गरेँ। र बाहिरको स्थिति हेर्दाखेरि अलिक डेन्जर डेन्जर छ है, पानी परिरहेको छ, बाहिर निस्किने अवस्था छैन र भित्रै बसेर भिडियो सुरु गरिसकेँ साथीहरू। र तपाईँहरूको जति पनि जोडिनु भएको साथीहरूले मेरो भिडियोमा आएर कमेन्ट सँगसँगै लाइक पनि गरिदिनु होला अनि मेरो भिडियोलाई पुरा हेरेर साथ दिनु होला। तपाईँहरूले कमेन्ट मात्र नछोड्नु होला। कतिपय साथीहरूले कमेन्ट मात्र छोड्नुहुन्छ जस्तो लाग्यो, किनभने भिडियोमा भ्युजभन्दा कमेन्ट बढी आइराखेको हुन्छ। कृपया त्यसो नगरिदिनु होला साथीहरू, धोका चाहिँ हुनुहुन्न है। तपाईँले मलाई धोका दिनुभयो भने मैले पनि तपाईँलाई धोका दिए जस्तो हुन्छ, दोहोरो हुन्छ है। त्यही भएर केही साथीहरू त्यस्तो हुनुहुन्छ जस्तो लाग्यो, त्यस्तो कसैले कसैलाई नगरौँ है त भन्दै आजको भिडियो चाहिँ सुरु भन्दा नि यहाँ तलतिर पानी जब्बर आएछ हौ, यहाँ तलतिर बाढी आइरहेछ है यहाँनिर। साथीहरू, यो चाहिँ माछा भौडी परतिरदेखि पुरा आएको बाढी है। त्यही पानी पानीमा यहाँ मान्छेहरू भिजी भिजी ओर्लिँदैछन्। यो चाहिँ पाहाडदेखि आएको गाडी हो, भिजेर पुरै। भिजेरै झर्दैछन्। भिजेर यात्रा गर्दैछन् साथीहरू। पानीमा एकछिन बसेर जाँदा नि त हुन्थ्यो नि। भिजी भिजी मान्छेलाई हतार हुन्छ घर जानलाई है, घर कतिखेर पुगौँ भइराखेको हुन्छ। त्यस्तो अवस्थामा पनि भिजी भिजी यात्रा गर्दैछन्। ल साथीहरू, भरे जोडेर भिडियो आउनेछ, भरे जोड्नेछु, हेर्दै गर्नुहोला के कस्तो आउँछ भिडियो है। साथीहरू, अघि चाहिँ अब भिडियो सुरु गरेको थिएँ, अघि बिचमा भिडियो गर्न बिर्सिहालेँ। अब चाहिँ खाना खाँदैछु भर्खर ड्युटीदेखि आएर भर्खर खाना खाँदैछु र फेरि खाना खाएर फेरि ड्युटीतिर जानेछु है त। कहाँ सार्ने कुखुरा खोर चाहिँ? ए।
ल, एउटा जम्बुड्यु, लड्यो आमा, लड्यो, लड्यो, जम्बुड्यु।
स्ट्यान्ड छैन साथीहरू, यस्तै स्ट्यान्ड, एउटा हात, एउटा हात चाहिँ खाना खाने। सादा जीवन उच्च विचार भनेको यही हो, दाल भात तरकारी। वरिष्ठ खालको खानको लागि अस्ति शेरबहादुरले पैसा जलाइहाल्यो, त्यो पैसा लिएर खान हुन्थ्यो नि।
त्यो पैसा लिन जान पनि टाढो भयो, त्यही भएर सादा जीवन उच्च विचार, दाल भात तरकारी।
यसको युज गर्नु थालेको हो। हो कि क्या भन्छु नि म।
ए मेरो रोटीको भाँडो त ल्याइन यता। यता हाम्रो भान्जीको नि सादा मुकबाङ, मेरो पनि मुकबाङ, मामा भान्जीको सादा मुकबाङ है। ल साथीहरू, मुकबाङ गरिसक्यो, यस्तै हो। साथीहरू खाना खाइसक्यो है, खाना खाएर लाग्यो ड्युटीतिर। अब हेर्दै गर्नु होला के कस्तो हुन्छ भन्दा नि अब लगभग लगभग सकियो होला आजको भिडियो, लगभग लगभग अब सकिन्छ होला, किन म फेरि जाँदाखेरि थोरै बाटोको बनाउँछु। अनि चाहिँ अब भने मेरो भिडियो छोटो मिठो यस्तो यस्तै हुनेछ।
मिठो चाहिँ हुँदो रहेछ नि, मिठो हुन्छ भने भाइको क्या भिडियो छोटो मिठो भिडियो।
के गरेको हौ?
यहाँ खसी ए के अरे कलमी गरेको यताको
मेरो चप्ली कसले उडाइदियो? यस्तै त छ, म के लाएर जानु?
साइकल लगेको
हाम्रो उहाँ मिसले चाहिँ यहाँनिर कागती गोबर छाड्दै हुनुहुन्छ। त्यो परतिर दाजुहरूकोमा उसमा फलेको चाहिँ के हो त्यो?
कुन चाहिँ?
यत्रो यत्रो फर्सी जस्तो फलेको छ नि, त्यो खानु मिल्दैन?
ए त्यो कोभिन्डे मिल्छ।
अनि लिएर पकाउन, तिनीहरूले खै पकाउँदैन उयोहरूले, दाजुले।
छिपेको पनि मिठो हुन्छ नि, छिपेको पनि मिठो हुन्छ नि।
मजाले काट्देऊ न। हो त्यता छिर्ने बाटो बनाऊ, यिनीहरू पनि काट्देऊ न।
सबैलाई काट्नु हो। फेक आउँछ तपाईँले त्यसो गर्नु?
ए यता आउनु जाने बाटो बनाऊ न।
अँ
अनि त्यो किन सबै काटेको तिनीहरू?
फेक फेक राखिदिएको नि, छाटेको नि हौ, हावा पस्नु परेन।
पसिनै पसिना, खाना खाएर पिरो पिरो भएछ साथीहरू, पसिनै पसिना।
पिरो के को सिप किसिप गरेको बित्थामा त। कुखुराखोर लगेर गयो, कुखुराखोर केटाकेटीसँग लगेर गयो। याक्पे खोज्दै थियो होइन, याक्पे दाजु आयो।
भाँचिएला नि त्यत्रो मोटो काट्दा, सानो सानो हाल काट्ने हो त। ल काट्दै गर ल, म जान्छु ल।
यो जानेर मलाई छोडेर जानेर
अब हो प्रिय, अनि तिमीलाई पर्खिबस्यो भने अनि खाना चाहिँ के खानु हौ? यसो एक दुई रुपियाँ कमाउनु परेन?
जानेर भन्छ, मलाई छोडेर जानेर, मलाई छोडेर जानेर।
चप्लीहरू नै छैन त हौ, यही चप्ली लाउनु पर्यो यो। ए त्यो अर्को चप्ली कसले लगेछ? साथीहरू यहाँ आफ्नो चप्ली आफैले लाउन पाइँदैन, यस्तो छ हाम्रो हाम्रो चाहिँ केटाकेटीहरूको पारा। साथीहरू, यो साल मैले लिची यहाँ दुईवटा हालेको छु। यहाँ छ एउटा, अनि यहाँ परतिर छ। यो चाहिँ नाबो रोपी हेरेको, सबै किराले खाइदियो। अनि यहाँनिर छ अर्को लिची, दुईवटा दुईवटा लिची छ। यो चाहिँ एक साल दुई साल पछाडि फलिहाल्छ भन्ने छ, पछि खाउँला है साथीहरू। आज चाहिँ पानी खुब पर्छ जस्तो छ, माथितिर पुरा कुहिरो लागिरहेछ है, चिसो हावा चलिरहेछ पुरै। यहाँ छ मेरो गरी खाने भाँडो। ऊ माथितिर पुरै पानी आउँदैछ, यतापट्टि नि पानी नै आउँदैछ, यहाँ आइपुगेको छैन। ल साथीहरू, हेर्दै गर्नुहोस्, भिडियो यस्तो यस्तै छ आजको। टक्क यहाँ झुन्डाउने चाबी, यहाँ झुन्डाएर चाबी हालेर अब ए ल स्टार्ट भयो। यहाँ छ मेरो चाहिँ, यो चाहिँ होममेड हो है, यो चाहिँ स्ट्यान्ड चाहिँ होममेड हो। साथीहरू, अब खानासाना खाइयो, अब लाग्यो ड्युटीतिर, ड्युटीतिर लाग्यो। अब आजको भिडियो चाहिँ जे जस्तो भए पनि पुरै भ्लग जस्तो भयो। अघि सुरु गरेँ, खानासाना खान आएँ, खाना खान आएको पनि भिडियो भयो, जाँदै गरेँ, खाना खान जाँदै गरेको पनि भिडियो हुनेछ। राइली कान्छी बाना बजार म कति बाना म कति हौ यो मोदी हो हो म। ल साथीहरू, बाटो बिग्रेको छ नि त यहाँनिर। ल साथीहरू, खाना खाएर म चाहिँ ड्युटीमा निस्केँ, यहाँ पिचमा निस्केँ है, हाइवेमा निस्केँ भनौँ न। आफू अलिक कुनामा बसिन्छ, त्यही भएर अहिले हाइवेमा निस्केँ। खानासाना खाएर अलिकति पिरो पिरो यसो सादा भयो भने मिठो खाना खाएर हिँडेको। जति सन्तुष्ट उति चाहिँ भुँडी ठुलो हुन्छ भन्छन्, धेरै सन्तुष्ट भएर खाएर होला भुँडी पनि यत्रो छ साथीहरू। अरू चाहिँ होइन, यो धरानमा चाहिँ पुरा यो भाइरस, कोरोना भाइरस 2 अर्थात् सबै सफारी मात्र बढी छ। यो बाटो छेकेर फेरि हिँड्दा पनि बिच्चामा हिँड्छ, बाटो नै छोड्नु मान्दैन है। कोरोना भाइरस 2 कहाँको सफारी कहाँको, अनि टेम्पो रनिङै मिल्दैन, बाटै छोड्दैन, उनीहरूको पछि पछि हिँड्नुपर्छ। ऊ साथीहरू, मासतिर पुरै पानी परेको रहेछ है। पानी परेकोतिर यसो भिडियो गरौँ भने अब पानीको त्यो उसले मेरो चाहिँ क्यामेराले पनि देखाउँदैन है, पानी परेको पनि त्यो परै तिरमिर मात्रै देखाउँछ। ल साथीहरू, बाहिर पानी परिरहेछ है। अब आज चाहिँ भिडियो म यति यति नै गर्छु, अब अर्को भिडियोमा भेटौँला है त। हस् त, बाई बाई।